शिक्षाको गुणस्तर सुधारका लागि विद्यालय र शिक्षकसँगै अभिभावकको सक्रिय सहभागिता अपरिहार्य मानिँदै तेह्रथुमको छथर गाउँपालिका 3 र 4 का माध्यमिक विद्यालयका अभिभावक लक्षित अनुशिक्षण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमले बालबालिकाको सिकाइमा अभिभावकको भूमिका, घर विद्यालय सहकार्य र नियमित शैक्षिक अनुगमनलाई प्रभावकारी बनाउने उद्देश्य राखेको आयोजकले जनाएको छ। बालबालिकाको सिकाइ र शैक्षिक उपलब्धि सुधारमा अभिभावकको सक्रिय सहभागिता बढाउने उद्देश्यले तेह्रथुमको छथर गाउँपालिका वडा नम्बर 3 र 4 का माध्यमिक विद्यालयमा सिकाइमा सहभागिता र गुणस्तरका लागि अभिभावकको भूमिका विषयक अनुशिक्षण कार्यक्रम सम्पन्न भएको छ। छथर गाउँपालिकाको शिक्षा, युवा तथा खेलकुद शाखाको सहयोग तथा तमोर सामुदायिक सिकाइ केन्द्रको आयोजनामा सम्पन्न कार्यक्रममा अभिभावकको जिम्मेवारी, घरमा सिकाइको वातावरण, विद्यालयसँगको समन्वय र बालबालिकाको नियमित अध्ययनबारे सहजीकरण गरिएको थियो। वडा नम्बर 4 का अध्यक्ष पुष्पबहादुर कार्कीका अनुसार कार्यक्रम सुरु हुनुअघि धेरै अभिभावकले विद्यालयमा भर्ना गराएपछि आफ्नो दायित्व पूरा भएको ठान्ने गरेका थिए। तर गत वर्षदेखि कार्यक्रम सञ्चालन भएपछि अभिभावकमा सकारात्मक परिवर्तन आएको र बालबालिकाको शिक्षाप्रति उनीहरूको चासो बढ्दै गएको उहाँले बताउनुभयो।
यहाँभन्दा अगाडि चाहिँ यो आफ्ना विद्यालयका आफ्ना विद्यार्थीहरू विद्यालय पठाउने अभिभावकहरूले किन पठाउँथे, कसो के गर्थे, कसो गर्थे, किन पठाइयो, उही के अरे अभिभावकहरू विद्यालयमा चाहिँ आफ्ना नानी बाबुहरू चाहिँ पढ्न गएका छन् भन्ने हुन्थ्यो, आनन्दसँगले बस्ने मात्रै थियो। गत वर्षदेखि चाहिँ यो कार्यक्रम सञ्चालन गर्दै गर्दादेखि चाहिँ अब आफ्ना केटाकेटीहरू बालबालिका के गर्दा रहेछन्, कसो गर्नुपर्ने रहेछ, विद्यालय पठाउँदा कस्तो हुँदो रहेछ भन्ने खालको कुरा अलिकति यसले चाहिँ ज्ञान प्राप्त गरेको मैले महसुस गरेको छु।
अभिभावकको जिम्मेवारी, घरमा सिकाइको वातावरण निर्माण, बालबालिकाको मनोविज्ञान, सकारात्मक अनुशासन, विद्यालय र अभिभावक बीचको सहकार्य तथा गुणस्तरीय शिक्षामा परिवर्तनको भूमिकाका विषयमा सहजीकरण गरिएको थियो। गुणस्तरीय शिक्षाको लागि अभिभावकको महत्त्वपूर्ण भूमिका रहेको र अभिभावकहरूको जिम्मेवारी, भूमिका र कर्तव्यको बारेमा कार्यक्रममा छलफल गरिएको छथर गाउँपालिकाका शिक्षा, युवा तथा खेलकुद शाखा प्रमुख ओमप्रकाश राईले बताउनुभयो।
गुणस्तरीय शिक्षाको या गन्तव्य तथा त्यसको प्रक्रियामा चाहिँ अभिभावकको एकदमै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। त्यसमध्येमा चाहिँ बालबालिकालाई चाहिँ अब कस्तो संस्कार, व्यवहार, उसको चाहिँ बानी व्यवहारदेखि चालचलन कसरी त्यो जीवनशैलीलाई चाहिँ कसरी रूपान्तरण गर्ने, कसरी राम्रो व्यवहार सिकाउने भन्ने कुरा चाहिँ विशेष गरेर चाहिँ उसमा चाहिँ अभिभावकमै त्यो निहित रहेको हुँदाखेरि चाहिँ विशेष गरेर बाल मनोविज्ञानलाई चाहिँ मध्यनजर गरेर हामीले कसरी चाहिँ शिक्षण सिकाइमा चाहिँ अथवा उसलाई चाहिँ संस्कारयुक्त, चरित्रवान, नैतिकवान, जिम्मेवार नागरिक कसरी बनाउने भन्ने चाहिँ मुख्य हाम्रो यो शिक्षाको राष्ट्रिय उद्देश्यमा पनि त्यो उल्लेख गरिएको छ। त्यसलाई चाहिँ मध्यनजर गरेर त्यसमा अभिभावकको भूमिका के के हुने भन्ने कुरालाई चाहिँ मध्यनजर उसलाई चाहिँ त्यसलाई चाहिँ गरेर हामीले त्यो स्लाइड मार्फत अभिभावकहरूलाई चाहिँ अन्तर्क्रिया कार्यक्रम गरेर यसलाई चाहिँ हामीले प्रेजेन्टेसन गरेका छौँ।
धेरै अभिभावक विद्यालयका गतिविधिबारे सीमित जानकारी राख्ने, बालबालिकाको अध्ययनको नियमित अनुगमन नगर्ने र विद्यालयसँग आवश्यक समन्वय गर्ने गरेका थिएनन्। कार्यक्रममा बालबालिकाहरू विद्यालयमा भर्ना भएका तर नियमित विद्यालय नआउने विद्यार्थीहरूको अभिभावकलाई सहभागिता गराएर शैक्षिक गुणस्तर सुधार गर्न यो कार्यक्रम सञ्चालन गरिएको सिकाइ केन्द्रका अध्यक्ष टामकान्त लुइटेलले जानकारी दिनुभयो।
छथर गाउँपालिका वडा नम्बर 3 र 4 मा रहेका माध्यमिक विद्यालयका चाहिँ अभिभावकहरूलाई फोकस गरेर यो कार्यक्रम चलाइएको हो र कार्यक्रममा सबै अभिभावकलाई सहभागी गराइएन, तर कस्ता अभिभावकलाई सहभागी गराइयो भने बालबालिकाहरू जो विद्यालयमा एडमिसन भएका छन् तर नियमित उपस्थित हुन नसकेका अथवा पढाइमा थप सुधार गर्नुपर्ने आवश्यकता देखिएका बालबालिका, साथै हाम्रो अनिवार्य तथा निःशुल्क शिक्षाको चाहिँ जुन एउटा मापदण्ड छ त्यसभित्र चाहिँ सबै लक्षित वर्गलाई समावेश गर्न।
अभिभावकले घरमा दिने शिक्षा र विद्यालयमा आफ्ना बालबालिकाको नियमित हेरचाह गर्दा शैक्षिक गुणस्तरमा सुधार हुने अभिभावक जयराम लिम्बुको भनाइ छ।
अभिभावकले घरमा र यो टोल बस्तीमा अथवा विद्यालयमै भए पनि हामीले दिनुपर्ने शिक्षा दीक्षाका कुराहरू, अनुशासनका कुराहरू हामीले बच्चाहरूलाई चाहिँ घरमा सबैभन्दा धेरै चाहिँ आफ्नो संस्कार, संस्कृति, भाषादेखि लिएर होइन सबै कुराहरू चाहिँ घरबाटै सिकेर आउने र त्यही अनुसार विद्यालयमा उनीहरूले राम्रो तरिकाले शिक्षा आर्जन गर्न पाउन सक्छन् र त्यसो भएको हुँदाखेरि राम्रो भविष्य र राम्रो संस्कार भएको बच्चाहरू उत्पादन गर्नको निम्ति हामीले घरमै सबैभन्दा धेरै बच्चाहरूलाई समय दिएर केयर गरेर चाहिँ शिक्षा दीक्षामा अगाडि बढाउने कुराहरू बढी मैले सिकेँ।
यसरी अभिभावकलाई शिक्षाको प्रक्रियासँग प्रत्यक्ष रूपमा जोड्ने उद्देश्यले सञ्चालन गरिएको अनुशिक्षण कार्यक्रमले विद्यालय, अभिभावक र समुदाय बीचको सम्बन्धलाई अझ बलियो बनाएको छ।